चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा दुई देशबीच 20वटा सहमति तथा सम्झौताहरू भएको छ। दुई देशको औपचारिक वार्तापछि राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा सम्झौता भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालयबीच नेपाल र चिन सीमापार रेलवे परियोजनाको सम्भाव्यता अध्ययन गर्ने सम्झौता भएको छ। शनिबार नेपाल आएका राष्ट्रपति सीले रात्रिभोजलाई सम्बोधन गर्ने क्रममा रेलवेको सम्भाव्यता अध्ययन गरिने बताएका थिए। चीनको केरुङबाट काठमाडौँसम्म ल्याउने भनिएको रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन भने यसअघि नै भइसकेको छ। पूर्व सम्भाव्यता अध्ययन टोलीले भौगोलिक कठिनाई र खर्चिलो हुने भए पनि रेलमार्ग बनाउन असम्भव भने नभएको निष्कर्ष निकालेको बताएको छ। होटल सोल्टीमा आयोजित हस्ताक्षर समारोह लगत्तै चिनिया राष्ट्रपति सी स्वदेश फर्किएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको औपचारिक निमन्त्रणामा सी शनिबार नेपाल आएका थिए। नेपाल र चीनबीच हस्ताक्षर तथा आदानप्रदान भएका पत्रहरू। नम्बर 1, सीमा व्यवस्थापन प्रणालीबारे नेपाल र जनगणतन्त्र चीनका सरकारहरूबीचको सम्झौता। नम्बर 2, शासन क्षमता अभिवृद्धिमा समन्वय तथा आदानप्रदान सम्बन्धी नेपाल जनगणतन्त्र चीनका एमओयु। नम्बर 3, आपराधिक विषयहरूमा पारस्परिक कानुन सहायताबारे नेपाल र जनगणतन्त्र बीचको सन्धि। नेपाल र चीनबीच सगरमाथा जुम्लाङमा संरक्षण समन्वयबारे एमओडब्ल्यू। नेपालको राष्ट्रिय योजना आयोग र चीनको राष्ट्रिय विकास आयोगबीच लगानी एवं उत्पादनशील क्षमताका प्रमुख आयोजनाहरू प्रवर्धन गर्ने सन्धिको एमयु। नम्बर 6, छेदुङमा नेपालको महावाणिज्य दूतावास स्थापना गर्नका लागि एक्सचेन्ज अफ नोट। नम्बर 7, चीन नेपाल सीमा वारपार रेलवे परियोजनाको सम्भाव्यता अध्ययनबारे नेपालको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालयबीच एमओयु। नम्बर 8, काठमाडौँ महानगरपालिका र चीनको नानजिङ सहरबीच भगेनी सहरहरूको सम्बन्ध स्थापना गर्ने सम्बन्धी समझदारी। नम्बर 9, नेपालको बुटोल उपमहानगरपालिका सहर र चीनको सिएन सहरबीच भगेनी सहरको सम्बन्ध स्थापना गर्ने सम्बन्धमा समझदारी। नम्बर 10, नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र चीनको परम्परागत चिनिया ओखतीको राष्ट्रिय प्रशासनबीच परम्परागत औषधिको समन्वय सम्बन्धी एमओयु। नम्बर 11, नेपालको गृह मन्त्रालय र चीनको आपतकालीन स्वास्थ्य मन्त्रालयबीच विपद जोखिम न्यूनीकरण तथा आपतकालीन प्रक्रिया सम्बन्धमा एमओयु। नम्बर 12, नेपालको महान्यायाधिवक्ता कार्यालय र चीनको सुप्रिम पिपुल्स प्रोसिक्युटर बीच समझदारीका विषयमा एमओयु। नम्बर 13, नेपालको त्रिभुवन विश्वविद्यालय र चीनको कन्फ्युसियस इन्स्टिच्युट बीच त्रिभुवन विश्वविद्यालयमा कन्फ्युसियन इन्स्टिच्युट स्थापना गर्ने सम्बन्धमा सम्झौता। नम्बर 14, नेपालको कृषि विभाग र चीनको भन्सार प्रशासनबीच नेपालबाट चीनमा अमिला फलको निर्यातका लागि वनस्पति स्वास्थ्यका मापदण्डहरूको प्रोटोकल। नम्बर 15, व्यापारमा संयुक्त कार्य समूहको स्थापनाका विषयमा नेपालको उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय तथा चीनको वाणिज्य मन्त्रालयबीच एमओयु। नम्बर 16, नेपालमा चीनको सहयोगमा निर्मित भूकम्प मापन संयन्त्र सम्बन्धी परियोजनाको हस्तान्तरण प्रमाणपत्र। नम्बर 17, नेपालको अर्थ मन्त्रालय र चीनको वाणिज्य मन्त्रालयबीच लगानी समन्वय समूहको स्थापना सम्बन्धी एमओयु। नम्बर 18, नेपालको अर्थ मन्त्रालय र चीनको अन्तर्राष्ट्रिय विकास समन्वय एजेन्सीबीच सुरुङ निर्माणमा सहकार्य सम्बन्धमा एमओयु। नम्बर 19, सीमा सुरक्षा उपकरण तथा कार्यालय उपकरणका लागि एक्सचेन्ज अफ लेटर। नम्बर 20, नेपालको काठमाडौँ उपत्यकामा चिनिया सहयोगका महानगर खानेपानी आपूर्ति सुधार परियोजनाको सम्भाव्यता अध्ययनका लागि माइन्युट अफ मिटिङ। यी विविध विषयमा नेपाल र चाइनाबीच हस्ताक्षर भएका छन्। यस्तै नयाँ जानकारीका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।